भारतीय गोर्खा परिसंघ गोलाघाट जिल्ला समितिको एक साधारण सभा सरुपथार स्थित शहीद गोर्खा वीरबल लिम्बू भवनमा अनुष्ठित हुँदछ र यस सभाको विशेष गरेर हामीले भारतीय गोर्खा परिसंघ गोलाघाट जिल्ला समितिलाई सुदृढीकरण तथा भावी कार्यक्रमहरू सम्बन्धी छलफलहरू विषयहरू लिएर र आउँदो भारतीय गोर्खा परिसंघको असम राज्य समितिको सातौँ त्रिवार्षिक अधिवेशन, रजत जयन्ती ओ बलिदान दिवसलाई सङ्गति राखेर दुई दिनीय जुन कार्यसूची छ, त्यस कार्यसूचीको समापनलाई हामीले गोलाघाट जिल्लाले पनि सहभागिता हुनुलाई हामीले आज छलफल गरिन्छ र गोलाघाट जिल्ला मार्फत हामीले दुईजना प्रतिनिधित्व पठाउनु पर्ने हुनाले गर्दाखेरि आजको सभामा हामीले कार्यकारी अध्यक्ष श्रीमान गणेश गिरीलाई र साथै हाम्रो मूल सचिव, सहसचिव विष्णु उपाध्यायज्यूलाई हामीले पठाउने आज निर्णय प्रस्ताव पारित गरिन्छ र सँगै हामीले गोलाघाट गोर्खा गौरवको विषयमा पनि छलफल गरिन्छ र हामीले रजत जयन्तीमा गएर आएर फर्के पछाडि नै हामीले एउटा सभा राखेर हामीले गोर्खा गौरव पनि बटा हामीले वितरण गर्ने आजको यस सभाले प्रस्ताव पारित गर्दछ। साथै हामीले जुन हाम्रो समितिका कार्यकारी अध्यक्ष गणेश गिरीज्यूलाई हामीले केन्द्रीय समितिमा पठाउने जुन निधो गरियो, त्यस पछाडि उक्त रिक्त स्थानमा हामीले श्रीमान केशव उपाध्यायज्यूलाई हामीले सो उसमा हामीले राख्ने निधो गरियो र उहाँलाई हामीले राखियो आज। र साथै लखिमपुरमा हुन गइरहेको असम राज्यिक समितिको सातौँ त्रिवार्षिक अधिवेशन, रजत जयन्ती वर्ष तथा बलिदान दिवसमा गोलाघाट जिल्लाको सम्पूर्ण गोर्खाली महानुभावहरूलाई तन मन धनको साथमा सहयोग पुर्याउनुहुन्छ भन्ने हामी आशा राख्दछौँ। धन्यवाद। भारतीय गोर्खा परिसंघ गोलाघाट जिल्लाको मार्फत हामीले हाम्रो गोलाघाटमा बस्ने जम्मै गोर्खाहरूको हरेक समस्याहरूमा हामीले खडा हुनुपर्नेछ र सँगसँगै भारतीय गोर्खा परिसंघ एउटा उच्च कोटिको सङ्गठन हुनाले गर्दाखेरि अन्यान्य आइपरेको, संवैधानिक आइपरेको समस्याहरूमा भारतीय गोर्खा परिसंघले आफ्नो तरिकाले परिचालना गर्नेछ र सँगसँगै अन्यान्य सङ्गठनहरूसँग पनि तालमेल राखेर हामीले हाम्रो कामहरू जातिलाई पिर मार्काबाट बचाउने काम गर्नेछौँ। आजको यस हाम्रो जुन साधारण सभा थियो, यस साधारण सभामा हामीले राज्यिक समितिका जुन भारतीय गोर्खा परिसंघ राज्यिक समितिका मूल सचिवज्यू हुनुहुन्थ्यो, उहाँ श्रीमान नन्द किराँती देवानज्यू हुनुहुन्थ्यो र सँगसँगै हाम्रो जिल्ला समितिका सम्पूर्ण कार्यकर्ताहरू हामी सबै नै भेला भएका थियौँ।